फिफा विश्वकप 2026 अन्तर्गत फ्रान्स र मोरक्को बीचको रोमाञ्चक अन्तिम आठको खेल अघि फिफाले फ्रान्सेली टोलीका प्रशिक्षक डिडियर डेस्च्याम्पको लोभलाग्दो विरासत र उनले फ्रान्सेली फुटबलमा ल्याएको आमूल परिवर्तनको चर्चा गरेको छ। नकआउट चरणको खेल जुनसुकै बेला समाप्त हुन सक्छ र एउटा राष्ट्रको यात्रा अचानक टुङ्गिन सक्छ। विदाईको क्षणहरू कहिले आउँछन् कसैलाई थाहा हुँदैन। फ्रान्स यस प्रतियोगितामा जतिसुकै अगाडि बढे पनि डेस्च्याम्प्सले आफ्नो कथाको अन्त्य आफै लेखिसकेका छन्। उनले आगामी 2026 को फिफा विश्वकपपछि प्रशिक्षक पदबाट राजीनामा दिने घोषणा गरिसकेका छन्। अहिलेको अवस्थामा मैदानमा हुने हरेक खेल डेस्च्याम्पको लागि अन्तिम हुन सक्छ। आफ्नो दृढ स्वभावको लागि चिनिने डेस्च्याम्प फ्रान्सलाई फेरि एकपटक विश्वकपको उपाधि दिलाउन लागि परिरहेका छन्। त्यसो त उनको नाम फ्रान्सेली र विश्वकपको इतिहासमा स्वर्ण अक्षरले लेखिसकिएको छ। डेस्च्याम्पको विदाईको खबर सुनेपछि उनका पुराना गुरु एमे ज्याकेटले भावुक प्रतिक्रिया दिएका छन्। एमे ज्याकेट तिनै हुन् जसले सन् 1998मा डेस्च्याम्पलाई टोलीको कप्तान बनाएर फ्रान्सलाई पहिलो पटक विश्वकप जिताएका थिए। उनले भनेका छन्, फ्रान्सेली राष्ट्रिय टोली तिम्रो लागि पहिचान हो। कोही पनि अपरिहार्य त हुँदैन, तर तिमीले हामीलाई जुन यात्रामा डोर्यायौ त्यो अविश्वसनीय छ। जीवन र फुटबल चल्दै रहन्छ। यो समरमा अर्को एउटा ऐतिहासिक सफलता पर्खिरहेको छ। मलाई थाहा छ तिम्रो नजर त्यहीँ छ। शुभकामना पुराना मित्र। फ्रान्सेली फुटबलको इतिहासमा 12 जुन 1998मा एउटा महत्त्वपूर्ण मोड थियो। त्यस दिन डेस्च्याम्पले खेलाडीको रूपमा पहिलो पटक विश्वकप खेलेका थिए। उनकै कप्तानीमा फ्रान्सले दक्षिण अफ्रिकालाई 3-0ले हराउँदै यात्रा सुरु गर्यो र फाइनलमा ब्राजिललाई सोही अन्तरले हराएर इतिहासमै पहिलो पटक विश्वकपको उपाधि जित्यो। डेस्च्याम्पको आगमनपछि फ्रान्सले 9 पटक विश्वकप खेल्दा 34 खेलमध्ये केवल 15 खेल मात्र जितेको थियो। उनीहरू 3 पटक सेमिफाइनल पुगे पनि कहिल्यै फाइनलमा पुग्न सकेका थिएनन्। तर डेस्च्याम्प पुस्ताले फ्रान्सेली फुटबलको अनुहार नै बदलिदियो। पहिले एउटा सामान्य टोलीका रूपमा हेरिने फ्रान्स अहिले विश्व फुटबलकै सबैभन्दा शक्तिशाली टोली बनेको छ। मोरक्को बीचको क्वार्टर फाइनल अघिको तथ्याङ्क हेर्ने हो भने फ्रान्सले 17 पटक विश्वकप खेल्दा 78 खेलमध्ये 44 खेल जितेको छ र 2 पटक विश्वकपको ट्रफी उचालेको छ। आर्सेनलका पूर्व प्रशिक्षक आर्सिनले डेस्च्याम्पको टोली निर्माण गर्ने क्षमताको प्रशंसा गर्छन्। साँचो नेता त्यो हो जसले उनलाई उनीहरूको क्षमताभन्दा उत्कृष्ट बन्न मद्दत गर्दछ। उसले कसैलाई दबाब दिँदैन, बरु ऊर्जा भरेर मानिसभित्र लुकेको महानता बाहिर ल्याउँछ। सन् 2000मा खेलाडी जीवनबाट सन्यास लिएका डेस्च्याम्प सन् 2014मा प्रशिक्षकको रूपमा राष्ट्रिय टोलीमा फर्किएका थिए। उनको नेतृत्वमा फ्रान्सले लगातार 4 पटक विश्वकपको क्वार्टर फाइनलमा पुग्ने रेकर्ड बनाएको छ, जुन यसअघि सोभियत सङ्घ, ब्राजिल र जर्मनीले मात्रै बनाएको थियो। डेस्च्याम्पको प्रशिक्षकको रूपमा तथ्याङ्क आश्चर्यजनक छन्। उनले प्रशिक्षकको रूपमा 24 विश्वकप खेलमध्ये 19मा जित हात पारेका छन् भने केवल 2 खेलमा मात्रै हार बेहोरेका छन्। खेलाडी र प्रशिक्षक दुवै भूमिका जोड्दा फ्रान्सले अहिलेसम्म जितेका विश्वकपका खेलहरूमध्ये झन्डै 57% डेस्च्याम्पको प्रत्यक्ष संलग्नता छ। फ्रान्सका पूर्व स्ट्राइकर थियरी हेनरी भन्छन्, यो सफलता संयोग मात्र होइन, उनी एक सिरियल विनर हुन्। धेरै प्रभावशाली खेलाडीहरूलाई मिलाएर एक ढिक्का बनाउनु चान्चुने कुरा होइन। डेस्च्याम्प भन्दा अघि फ्रान्सले कहिले विश्वकप जितेको थिएन। अहिले उनीसँग 2वटा उपाधि छन्। फ्रान्स अहिले विश्वकपको उपाधिमा धेरै पटक क्वार्टर फाइनलमा पुग्ने टोलीमध्ये एक बनेको छ। साथै विश्वकपमा 150 भन्दा बढी गोल गर्ने 4 शक्तिशाली टोलीहरूको सूचीमा ब्राजिल, जर्मनी र अर्जेन्टिनासँगै फ्रान्स पनि समावेश भएको छ। फ्रान्सका वर्तमान कप्तान केलिन एम्बाप्पे भन्छन्, उनलाई सम्मान दिने सबैभन्दा उत्तम तरिका भनेको विश्वकप जित्नु नै हो, किनकि उनलाई जित्न धेरै मनपर्छ। हामी यो विश्वकप उनकै लागि यादगार बनाउन हरदम प्रयास गर्नेछौँ। मोरक्को विरुद्धको खेलको नतिजा जेसुकै भए पनि डेस्च्याम्पले फ्रान्सेली फुटबलमा जुन छाप छाडेका छन् त्यो मेटिनेवाला छैन। ट्रफी र रेकर्डहरू भन्दा पनि ठूलो कुरा के हो भने उनले फ्रान्सलाई विश्व फुटबलको इतिहासमा सधैँको लागि एक अपराजित शक्तिको रूपमा स्थापित गरिदिएका छन्।